日本語でちょっと何が言いたいですか？はい。
私寂しいです。そうですね。寂しいですよね。サントスさん、いつもありがとう。
はい。
授業の時楽しかったです。
लास्टै कष्ट गर्नु पऱ्यो कि लेखेर यताउता गर्नलाई कष्ट दुःख गर्नु पऱ्यो धेरै। अब ठिकै छ साथीहरू, त्यो चाहिँ आजबाट छोडेर जाँदै हो। सेन्से साइनारा, सेन्से हक, सेन्से हक, हक गर्नु पऱ्यो सेन्से, सेन्से हक गर। भिजाको लागि के के लेख्नु दिएको साथीहरू, त्यो ऊ मात्र छ। गर्न खोजेको मिस्टेक गएकोले गरेको, हामीले केही मिस्टेक गरेको छैन हामीले। हेलो साथीहरू, के छ त अनि, कस्तो देखाएको छ मलाई? एकदम बवाल देखायो होला नि होइन। म त कामबाटै फर्केकै, कामबाट फर्किँदैछु। हिजै टोपी लाएर गएको थिएँ मैले, के छोडेँ भनेर जस्तो भइरहेको छ, के सामान छोडेँ हुन सक्छु याद भएसम्म सम्झेर फेरि जस्तो लाग्छ। खै के बिर्स्या के बिर्स्या जस्तो चाहिँ भइरहेछ। अब घरमा गएपछि सम्झिन्छ त्यहाँ के छोडे जस्तो लागेछ। अनि अब सिधै गएको कुर्नु छ है, यहाँबाट सिधै ट्रेनमा चढेर ट्रेनबाट सिधै गएको पुग्नु छ। के छ साथीहरू, अब यसैलाई नयाँ भ्लग स्टार्ट गर्नु पऱ्यो होइन। के छ, सन्चै हुनुहुन्छ होला, एकदम बवाल हुनुहुन्छ होला। कामबाट उठेर पनि दोस्त नि कस्तो क्यामेरा फोहोर हो यार, यस्तो दामी क्यामेरा यार, आइफोन 15 हो यार, 15 प्रो म्याक्स हो यार, यस्तो बवाल पैसा तिरेर किनेको छ। के हो, अब चाहिँ राम्रो आयो होला। बाहिर यस्तो राम्रो घरहरू छ, आनन्दमा घरहरू छ बाहिर। बिहानको टाइममा हिँड्न त रमाइलो हुन्छ। अब गएको गएर सुत्दाखेरि चाहिँ फेरि बहुत झ्याउ लाग्छ। आज फेरि यस्तो टिचरको पिरियड छ कि लास्टै झ्याउ लाग्ने पिरियड छ कि, सुत्न दिन्छ केही भन्दैन, तर उठिसकेपछि अनि भनिदिन्छ त पढ्न पैसा तिरेर सुत्न आएको होस्, थर्काउँछ पुरै। हुन नि हो, फेरि त्यसले भनेको कुरा नराम्रो त होइन, तैपनि बहुत ओभरै थर्काउँछ कि। त्यही भएर साथीहरू अब यस्तै छ, कामबाट सिधै कलेज जानु परेको छ, कलेजबाट रुममा अलिअलि आइन्छ। म आज भोलि त ढाँटेको होइन होइन, म रुममा भन्दा बढी कन्बिनीमा हुन्छु क्या। अधिकांश मेरो टाइम भनेको कन्बिनीमै बित्छ क्या। अधिकांश टाइम भनेको म चाहिँ खालि कन्बिनी हो क्या मेरो। मैले अस्ति हिसाब गरेको थिएँ, म रुममा भन्दाखेरि कन्बिनीमा धेरै बस्दो रहेछ कि, भन्नाले धेरै टाइम खर्च हुँदो रहेछ कि। मेरो रुममा बस्ने भनेको त कहिलेकाहीँ मात्रै हुँदो रहेछ, त्यही कहिलेकाहीँ फुर्सद भएको बेलामा, नत्र भने छैन। म रुममा कहिले बस्दै नमिल्ने क्या, टाइमिङ नमिल्ने क्या, त्यस्तो भइरहेछ। बाहिर जाडो छ फेरि, यो लाएर यो कुकुर जस्तो देखेर उसै कुकुर जस्तो मान्छे कुकुर जस्तो देखेर नभन्नु होला। अब जाडो छ फेरि, यसो ज्यान जोगाउनु त पऱ्यो नि त, त्यही भएर। ल साथीहरू यस्तै छ। अब अहिले ट्रेन आउनु लाग्यो, म ट्रेनमा चढ्छु। ट्रेनमा चढेपछि सिधै गएको पुगिन्छ। गएको पुगेर अनि अब निन्द्रा लागेन, निन्द्राबाट बिउजियो भने भ्लग कन्टिन्यू भइहाल्छ, निन्द्रा लाग्यो भने त सकिएको है त गाइजहरू। यो टोपी लाएर आएको सेजेहरू हाँसेर ऊ मात्र हो यार। मैले हिजो पनि लाएर आएको थिएँ, हिजो चाहिँ त्यति याद गरेको थिएन मान्छेहरूले। आज त कोही छैन क्या गएको, म एक्लै छु, कोही छैन, कोही छैन। ए अरूले अलिअलि आउँदैछन्, कोही छैन, म एक्लै छु यहीँ, सब खाली छ। अब आउँदैछन् बिस्तारै। जाडो छ आज चाहिँ, बरु हल्का पानी पऱ्यो भएर घाम लागेको छ, हल्का तातो हुन्छ कि जस्तो छ मौसम, यस्तो छ है त साथीहरू। ल अब अरू आउनु, अनि अरू आएपछि गरौँ न, एक्लै के गर्नु, अल्छी लाग्छ नि त। फेरि म भ्लगमा आइसकेँ। अब हाम्रो भिजाको लागि के के लेख्नु दिएको साथीहरू, त्यो ऊ मात्र छ। गर्न खोजेको मिस्टेक गएकोले गरेको, हामीले केही मिस्टेक गरेको छैन, हामीले धेरै काम गरेको छैन। तिमीले कति घन्टा गरेर ल होइन काम गर, अरूको त ल ठिक छ, हामीले त बरु अरू ठाउँमा ल्याम ल्याम काम हानेको छ बरु, त्यो केही भयो है ठिकै हो। उसले गरेको छ, कामै गरेको छैन कि उसले चाहिँ उसको काम गरेको छैन। उसले गरेको पहिला कति कति घन्टा भनेको उसले 15-20 घन्टाभन्दा बढी गरेर तिमीले हप्तामा पहिला छैन नि होइन। त्यति भएर पनि यहाँ यस्तो समस्या भइरहेको छ कि यो गएकोले गर्दा हो। गएकोमा अहिले सबै चेन्ज छ क्या, सबै सिस्टमै चेन्ज छ। हो मान्छे नि देख्दा पनि हुन्छ। अनि ए यिनीहरू सबै सिस्टमै चेन्ज छ है। कति क्यामेरा नि फोहोर भयो क्या यार। यिनीहरूले सबै चेन्ज छ कि आजबाट एउटाले छोडेर जाँदैछ, एउटा राम्रो खाले थियो, आजबाट त्यसले छोडेर जाँदैछ, सबै टोटल्ली चेन्ज छ। यिनीहरूले भिजा केही गर्ने एप्लाई गर्ने जानेको छैनन्, जानेको भए यिनीहरूले यस्तो गर्दै गर्दैन। पहिले टोटल्ली चेक गरेर अनि डिटेलली चेक गरेर अनि जाने नि त। यिनीहरूले के चेकै नगरिकन यत्तिकै एप्लाई हानिदियो कि हाम्रो।
जसको ठिक थियो उनीहरूको चाहिँ आयो, हाम्रो चाहिँ बाँकी रहेछ क्युरोमेन्साईहरू। अब यहाँ यत्रो क्युरोमेन्साई बाँकी भएपछि त उनीहरूले भन्नु पऱ्यो नि त, तेरो यो महिनाको क्युरोमेन्साई बाँकी छ, यो महिनाको चाहिँ बाँकी छ भनेर उनीहरूले भन्नुभयो नि। अब हामीले त यस्तो हुन्थ्यो कि खासमा भएको चाहिँ के भनेदेखि हामीसँग चाहिँ जापान आएदेखि स्टार्टिङमा आएको चाहिँ गएकोले लगेको काम थियो, हामीले त्यही काम गऱ्यौँ। अनि क्युरोमेन्साई गएकोलाई पठाइदिन्थ्यो, हामीले त्यो विषयमा केही रिलेटै हुन्थेन, हामीलाई थाहा नै हुँदैन। त्यसपछि हामीले पछि जाँदा काम गरेको त्यो चाहिँ हामीले ल्याएर बुझाइदियौँ। पहिला काम गरेको ठाउँको चाहिँ गएकोले आफै लिन्थ्यो। पहिला हामीसँग चाहिँ ब्याङ्क स्टेटमेन्ट माग्यो मात्रै, ब्याङ्क स्टेटमेन्ट माग्यो। मलाई बोला कसले कसले त्यो चाहिँ आजबाट छोडेर जाँदै हो।
バイバイバイ。
सेन्से साइनरा, सेन्से हक, सेन्से हक, हक गर्नु पऱ्यो सेन्से, सेन्से हक गरौँ।
バイバイ。
आजबाट चाहिँ यो सेन्सेले हामीलाई छोडेर जाँदैछ होइन, त्यही भएर चाहिँ
消すよね。
優しい先生、本当に優しい先生。ありがとうございました先生。जानिनँ कि मैले लाइन एड गरिसकेको छु, एकदम खतरा खतरा हो कि ल। यस्तो फ्रेन्डली सेन्से, मस्ट हम्बल SSC, एकदम राम्रो सेन्से हो।
はい。
उसले यही हो कि अलिकति हाम्रो गएकोमा चाहिँ अलिकति राम्रो खाले सेन्से, अर्को चाहिँ सबै खत्तम छ, एउटा छैन यहाँभित्र छ एउटा।
自分で言わないわ。他の人があなたべっぴんですね、言う。
日本語でちょっと何が言いたいですか？はい。
私寂しいです。そうですね。寂しいですよね。サントスさん、いつもありがとう。
はい。
授業の時楽しかったです。私、B クラス入ってたから、時々。
そうです。
なんででしょうね。うん。
じゃあ、今日からさよなら先生、寂しいですね。
さよなら。でも多分また会うかもしれません。あ、でも千葉、どこに行くんだっけ？
あ、中野。
中野。
千葉ですか先生？
いや、東京行かないわ。
千葉、千葉。
千葉行かない、千葉行かない。
ああ、じゃあ OK です。
遊びに行きますはあるけど、うん。寂しいですね。寂しいですね。寂しいでしょ。
यो पागल होइन नि यो त, यो यसले पढाउँछ?
知ってます。
ए अर्को भोँडेले हो? ए ल ठिक छ।
12月の最後まであります。
でも先生、私たちのビザ終わったら行った方がいいです。なんで今日からやめますか？
そうね。
そう。と、あと、どうなりますか、先生。
私決めない。
なんで先生、ダメよ。डकुमेन्ट चेक हान्ने आज बुढाले। यही हो अलिकति हुने भने चाहिँ अरू सबै केही न केही छ टिचरहरू। आजबाट चाहिँ यो बुढा जाँदैछ, त्यही भएर दुःख लाग्छ, गाह्रो छ परिस्थिति भने जस्तो छ है। ल यस्तै हो। सब साथीभाइहरू सन्चै हुनुहुन्छ होला होइन? फेरि पनि म आज आइसकेँ अर्को भ्लग लिएर भने जस्तो। दिउँसो गएको गइयो, गएकोबाट सिधै यता आइयो नि त, काममा आइयो। अनि गएकोमा चाहिँ आज एउटा सेन्सेले छोडेर गयो, आजबाट चाहिँ हाम्रो एउटा सेन्सेले गयो। राम्रो टिचर थियो, बहुत खुसी लाग्ने टिचर थियो यार, गर्व लाग्ने थियो मलाई कलेजमा पढायो भन्दा पनि खुसी लाग्ने टाइममा कि एकदम फ्रेन्डली होइन। अनि त्यहाँबाट त्यो टिचरले चाहिँ आजबाट छोड्यो। अब आएको त्यो धेरै नै भएको थिएन, जम्मा 2 महिनामा टिचरले छोड्यो भनेपछि किन भयो कि? पहिलाको टिचरहरूलाई निकाले हो कि निक्ले हो थियो होइन, खतरा बवाल थियो क्या पहिला त। अहिले भिजा चाहिँ होइन नेपालबाट आउँदा सिओई चाहिँ राम्रोसँग दिन्छ होइन, एउटा त्यो फाइदा चाहिँ छ। अरू चाहिँ के के हो केही थाहा भएन, अहिले केही नआयो होला, लम्बा दमाइदियो होला होइन। त्यो एउटा चाहिँ राम्रो छ, अरू चाहिँ अब के हुने हो थाहा छैन होइन। अरू टिचर चाहिँ एउटा बटारी लास्टै बटारी बटारी तिनीहरूले चाहिँ के गर्छ भिजा सिजा दिने नदिने थाहा छैन। अब तिनीहरूले दिने भन्दा नि त्यो चाहिँ अलिक कडा छ कि, प्रायोरिटी पनि दिन्छ स्टुडेन्टलाई, प्रायोरिटी नदिने होइन, तर लास्टै हेप्ने क्या, थर्काउने क्या, माया टोक्ने हेट हेट गर सफा भयो यार। बाहिरको माहौल यस्तो छ हेट। अनि त्यही हो साथीहरू, अब गएर फेरि काममा छ होइन। अब बेलुका यहाँबाट कोही लडिन्छ कि हो, त्यही भएर साइकलमा भ्लग बनाउनै मलाई मन लाग्दैन क्या, चिप्लो छ बाटो ओह्रालोमा, अनि झ्याम्म ब्रेक लागेन भने त गयो त यार, के एडिट गर्नु फेरि। ल मैले दाहिने हातले फेरि देब्रे हातले दाहिने हातले मेरो मोबाइलसम्म नै अप्ठ्यारो लाग्छ कि मलाई, अनि दाहिने हातको फेरि ब्रेकले अगाडि लगाएको ब्रेकले झ्याप्पै उता अगाडि लगाइदियो भने त सकिगयो नि। ल अब चाहिँ ठिक छ। त्यही छ मेरो पहिला यहाँ आएर भिडियो भाइरल भएको पहिलाको एउटा भिडियो नि यहीँ आएर थियो, बबाल राम्रो जान्थ्यो भ्युज पहिला पहिला नि। म यहीँ आएर बनाउँथेँ नि त जब जापान आएको थिएँ त्यतिखेर कोही थिएन साथीहरू पनि, एक्लै आइन्थ्यो, यो ठाउँमा आइन्थ्यो, यहाँ आउँथ्यो, मजाले भ्लग बनाइन्थ्यो यहाँ जानेको कुराहरू। अब त्यस्तै छ यार, के गर्ने के गर्ने कस्तो गर्ने भइरहेछ, तनाव लागिरहेको भिजाको विषयमा। दिन त दिन्छ होला, तर लास्टै कष्ट गर्नु पऱ्यो कि लेखेर यताउता गर्नलाई कष्ट दुःख गर्नु पऱ्यो धेरै। अब ठिकै छ साथीहरू, यस्तै छ आजको भ्लगमा। अब त्यस्तो कन्टेन्ट नै त केही छैन, एउटा सिन्सियरली छोडेर जाने भयो, त्यो दुःख लाग्ने छ। अब भिजाको विषयमा बिचमै छोडेर गइदियो क्या, भिजा एप्लाई गर्दा गर्दै बिचमै छोडेर हिँडिदियो क्या। भिजा हाम्रो दुई चारजनाको, दुईजना होइन, दुई चारजनाको बाँकी थियो हाम्रो, अरूहरूको आयो, आएको जतिको एकचोटि गर्दाखेरि आएको जतिको आयो, बाँकी चाहिँ हाम्रो के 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 समस्या भइरहेको थियो, हाम्रो भिजा एप्लाई नगरिकन हिँडिदियो क्या सिन्चे यार। त्यो चाहिँ एउटा दुःख लाग्ने कुरा गर्यो यार केटाले, किन छोडेर हिँड्यो थाहा भएन यार। अब के गर्ने, यस्तै छ बाहिरको माहौल यस्तो छ साथीहरू। यही हो, यी सुकेको यस्तो हेर्नलाई मान्छेहरू कति उपद्र गर्छन् है। यहीँ हाम्रो सुकेको रुखहरू के साध्य त साथीहरू, यस्तै छ। ए केटाहरूले के के कुरा गरेका हो, अब के भन्ने, यस्तै छ तरिकाहरू। अब रुममा गएर दुई चार घन्टा छ टाइम, दुई चार घन्टामा यो भ्लगलाई एडिट गरेर राखेर हालेर अनि काममा कुदिहाल्नु छ। फेरि भोलि दिउँसो चाहिँ काम छैन, भोलि दिउँसो चाहिँ म फुर्सद छु, फ्री नै छु। भोलि दिउँसोतिर चाहिँ अब काम नभएपछि भिडियो बनाउनु हिँड्न पर्ला भन्ने लागिरहेछ। त्यही त हो नि, फेरि गाह्रो छ। मैले त के नेपाली जस्तो लागिरहेको क्या, ए यता आउन लागेको रहेछ, म त यता आउन लागेको रहेछ, म आफ्नो तरिकामा बसिरहेको।